This is Pranba Maths.
2081 को एसईई को तयारीमा जुटिराख्नु भएको सम्पूर्ण भाइबहिनीहरूलाई थोरै मात्रामा भए पनि सहयोग पुग्छ कि भन्ने हेतुले यो वर्ष मैले अस्मिता पब्लिकेसनले उपलब्ध गराएका मोडल क्वेसनहरूको सोलुसन गराउनेछु। गत वर्ष मैले रिडमोर पब्लिकेसनले उपलब्ध गराएका मोडल क्वेसनहरूको सोलुसन गराएको थिएँ र ती सोलुसनहरू चाहिन्छ भने विद्यार्थी भाइबहिनीहरूले यसै युट्युब च्यानलको प्लेलिस्टमा गएर हेर्न सक्नुहुनेछ। र यसरी मोडल क्वेसनहरूको सोलुसन अपलोड गरिरहँदाखेरि विद्यार्थी भाइबहिनीहरूको सदैव साथ, सहयोग र पोजिटिभ कमेन्टको आशाका साथ म आजको क्लास सुरु गर्न जाँदैछु। र आजको पहिलो क्वेसन सेट टपिकबाट रहेको छ। In a community of 600 players, 350 players play volleyball and 300 players play football, but 50 did not play any game भनेको छ। सबैभन्दा पहिला हामीले सेटको नोटेसन लेख्नुपर्ने हुन्छ। म भलिबललाई भी र फुटबललाई एफले डिनोट गर्न जाँदैछु। Let V and F denote the set of players who play volleyball and football respectively. अब यसपछि हामीले दिएका भ्यालुहरूलाई सेट नोटेसनमा लेखौँ त। एनयु को भ्यालु लेख्न जाँदैछु म फर्स्टमा। एनयु भनेको टोटल नम्बर अफ प्लेयर्स, त्यो भनेको हामीहरूलाई 600 दिएको छ। त्यसपछि एनएफ को भ्यालु पनि लेख्नु पर्यो, एनभी को भ्यालु पनि लेख्नु पर्यो। त्यो हामी सबैले नर्मली लेख्न सकि नै हाल्छौँ। एनभी को भ्यालु 350 छ र एनएफ को भ्यालु 300 छ। 300 एनएफ भयो, 350 चाहिँ एनभी भयो। र त्यसपछि लास्टमा अर्को भ्यालु छ, 50 did not play any game भनेको छ। दुइटै गेम नखेल्ने भने पछाडि नोटेसनमा चाहिँ एनएफ युनियनको भी बार लेखिन्छ र यसको भ्यालु हुने भयो 50। र यसरी क्वेसन पढिरहँदाखेरि दुवै प्ले गर्ने अथवा दुवै गेम मन पराउने भनेर चाहिँ माथि भ्यालु दिएको छैन र नदिएको हुनाले मैले त्यो इन्टरसेक्सनको भ्यालुलाई लेट गर्न जाँदैछु। F intersection V equal to X let. र यसरी लेट गरिसके पछाडि अब हामीहरूले क्वेसन नम्बर ए को सोलुसन गर्न सक्छौँ। Write in cardinality notation of set of player who do not like to play any of the games volleyball and football भनेको छ। दुवै गेम नखेल्ने प्लेयर्सको सङ्ख्यालाई अब सेट नोटेसनमा लेख्न भनेको छ क्वेसनले। अथवा दुवै गेम नखेल्ने भन्नुको अर्थ चाहिँ माथि लेखिसकिएको छ, एफ युनियन भीको कम्प्लिमेन्ट हो, त्यसको भ्यालु 50 छ। त्यही भ्यालु जस्ताको जस्तै कपी गरिदियौँ भने हाम्रो ए को सोलुसन आउने भयो। N F union V complement equal to कति भयो? 50 भयो। ए को सोलुसन भइहाल्यो। अब बीलाई हेरौँ। Draw a Venn diagram to illustrate the above information भनेको छ। अब यसलाई हामीले भेन डायग्राममा देखाउनु पर्ने हुन्छ। बी नम्बरमा Representation in a Venn diagram. ल म यसको लागि चाहिँ एउटा भेन डायग्राम बनाउन जाँदैछु। ल भेन डायग्राम बनाइसके पछाडि अब तिनीहरूको नाम पनि राखौँ। सुरुको सर्कललाई मैले एफ लेखेँ, त्यस पछाडिको भी र युनिभर्सल सेटलाई यु लेखेँ। र सबैभन्दा पहिला हामीले भेन डायग्राममा एन्ट्री गर्ने भ्यालु भनेको चाहिँ यो रिजनको हो। यसलाई हामीले भन्छौँ इन्टरसेक्सनको रिजन। र इन्टरसेक्सनको भ्यालु क्वेसनले नदिएको हुँदा मैले एक्स भनेर माथि नै लेट गरिसकेको छु। म यहाँनिर अब एक्स राख्नुपर्ने भयो। र यस पछाडि अर्को महत्त्वपूर्ण कुरा के छ भन्दा यदि क्वेसनमा हामीलाई ओन्ली भनेर ओन्ली फुटबल र ओन्ली भलिबल भनेर भ्यालु दिएको हुन्थ्यो भने हामीले ती भ्यालुहरू जस्ताको तस्तै यो एफ र भीको ठाउँमा राख्थ्यौँ। तर यहाँ त्यो कुरा गरेको छैन, ओन्लीको कुरा नगरेको हुनाले अब हामीहरूले ती भ्यालुहरू इन्ट्री गर्दाखेरि चाहिँ इन्टरसेक्सनको भ्यालुसँग सबट्र्याक्ट गरेर लेख्नुपर्ने हुन्छ। अथवा मैले भन्न खोजेको चाहिँ यहाँनिर एफको भ्यालु 300 थियो भने अब मैले यो एफतिरको साइडमा 300 माइनस एक्स गर्नुपर्ने हुन्छ भने भीतर्फको साइडमा मैले भीको भ्यालु 350बाट एक्स सबट्र्याक्ट गरेर लेख्नुपर्ने हुन्छ। र त्यस पछाडि जुन एफ युनियन भी कम्प्लिमेन्ट भनेको छ, यो भनेको त सर्कलभन्दा बाहिरको भ्यालु हो र बाहिर भन्नाले मैले यहाँनिर अब 50 लेख्न सक्ने भएँ। र यति गरिसके पछाडि यो बी नम्बरको सोलुसन पनि सकिन्छ। अब म सी नम्बरतर्फ लागेँ।
अब सी नम्बरले के मागेको छ हामीलाई? Find the number of players who play only one game भनेको छ र यसको मार्क्स चाहिँ 3 राखेको छ। अब हामीले यो सी नम्बरको सोलुसन गर्नुभन्दा अगाडि हामीले जुन बीमा भेन डायग्राम बनायौँ, त्यो भेन डायग्रामबाट एक्सको भ्यालु निकाल्नुपर्ने हुन्छ सुरुमा। र त्यो एक्सको भ्यालु निकाल्नको लागि एउटा सिम्पल आइडिया छ। हामीले जुन भेन डायग्राममा भ्यालुहरू इन्ट्री गऱ्यौँ, अहिलेसम्म जम्मा जम्मी चारवटा भ्यालुहरू छन्। एउटा भ्यालु यो भयो, अर्को यो भयो, अर्को यो भयो, अर्को यो भयो र यी चारवटै भ्यालुहरू एड गर्यो भने त्यसको भ्यालु चाहिँ एनयुसँग बराबर हुन्छ भन्ने कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ र म सोही गर्न जाँदैछु। From Venn diagram. ल, भेन डायग्राम हेर्ने हो भने सुरुमा चाहिँ 300 माइनस एक्स छ, त्यस पछाडि एक्स छ, त्यस पछाडि 350 माइनस एक्स छ र अन्तिममा कति छ? 50 छ। यी सबै एड गर्दा कति हुने भयो? टोटल हुने भयो। टोटल भनेको एनयु कति छ? 600 छ। और अब यो प्लस एक्स र माइनस एक्स क्यान्सल भयो र बाँकी भएका सबै नम्बरहरू एड गर्यो भने 700 हुन आउँछ। त्यसपछि यहाँ माइनस एक्स बाँकी छ, इक्वल टु 600 भयो। और 700 अनि उताको 600 यता आउँदा माइनस 600 भयो र यताको माइनस एक्स उता आउँदा के भयो? प्लस एक्स भयो। र यसलाई सिम्प्लिफाई गर्दा एक्स इक्वल टु कति आयो? 100 आयो। र यो एक्सको भ्यालु निकालिसके पछाडि मात्र अब हामीले क्वेसनले मागेको सोलुसन गर्न सक्छौँ। क्वेसनले हामीलाई मागेको चाहिँ who play only one game भनेको छ। यदि क्वेसनले ओन्ली फुटबल भनिदिएको भए यसको भ्यालु हुन्थ्यो, ओन्ली भलिबल भनिदिएको भए यसको भ्यालु हुन्थ्यो। यहाँनिर ओन्ली फुटबल पनि भनेन, ओन्ली भलिबल पनि भनेन, ओन्ली वान मात्रै भन्यो। यस्तो बेलामा हामीले ओन्ली वानवाला दुइटैको भ्यालु जोड्नुपर्ने हुन्छ। Here only volleyball plus only football equal to ती दुईटा भ्यालुहरू एड गर्न जाँदैछु। ओन्ली फुटबलको भ्यालु चाहिँ 300 माइनस एक्स छ अनि प्लस ओन्ली भलिबलको भ्यालु चाहिँ 350 माइनस एक्स छ, इक्वल टु 300 माइनस एक्सको ठाउँमा 100 आएको छ प्लस 350 माइनस 100। र यसलाई हामीले सिम्प्लिफाई गर्दाखेरि यसको एन्सर आउँछ 450। यो नै हामीलाई चाहिएको सोलुसन हो। क्वेसन नम्बर डीलाई हेरौँ। When the number of players who do not like to play both games are equal with the number of players who like to play both games, what should be the total number of players calculate भनेको छ। र यो क्वेसनको सोलुसन बुझाउनको लागि मैले एउटा भेन डायग्राम बनाएको छु र यो भेन डायग्राममा चाहिँ मैले रियलमा भ्यालुहरू पहिला इन्ट्री गर्छु अगाडिको भ्यालु राखेर। जस्तो अगाडि एक्सको ठाउँमा चाहिँ हाम्रो कति आएको थियो? 100 आएको थियो। मैले यहाँनिर 100 राखेँ र यही छेउको भेन डायग्राममा हेरौँ। यो ओन्ली एफको ठाउँमा 300 माइनस एक्स छ। एक्स भनेको 100 भइसके पछाडि यहाँ 200 हुने भयो। त्यस्तै यतापट्टि कति हुने भयो? 250 हुने भयो र बाहिरपट्टि कति छ? 50 छ। ल, अब म खासमा क्वेसनले हामीलाई के सोधेको थियो म त्यो प्रस्तावमा जाँदैछु। र क्वेसनले हामीलाई के सोधेको थियो भन्दा यो दुवै गेम मन नपराउने विद्यार्थीको सङ्ख्या अहिले 50 छ, दुवै गेम मन पराउनेको सङ्ख्या अहिले चाहिँ 100 छ। र क्वेसनले भनेको चाहिँ यदि दुवै गेम मन नपराउने प्लेयरको सङ्ख्या पनि दुवै मन पराउने प्लेयरको सङ्ख्या बराबर भइदियो भने एनयुको भ्यालु कति हुन्छ भनेर सोधेको छ क्वेसनले। भनेपछि हामीले अब क्वेसन अनुसार भन्ने हो भने चाहिँ यो बाहिर 50को ठाउँमा पनि अब कति लेख्नुपर्ने भयो? 100 लेख्नुपर्ने भयो, किनकि क्वेसनले त्यही नै भनेको छ। दुवै मन नपराउने प्लेयरको सङ्ख्या दुवै मन पराउने प्लेयरको सङ्ख्यासँग बराबर भइदियो भने एनयुको भ्यालु कति हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। र यसरी बुझ्ने हो भने अब हामीले यो भेन डायग्रामभित्र भएका यो चारवटै भ्यालुहरू एड गरिदिउँ। चारवटै भ्यालु एड गर्दा नयाँ एनयु आउँछ अथवा क्वेसन नम्बर डी अनुसारको एनयुको भ्यालु आउँछ। र एनयु इक्वल टु अब के के लेख्न सक्यौँ त भन्दा 200 plus 100 plus 250 plus 100 र सबै भ्यालु एड गर्दा यसको भ्यालु हुन आउँछ 650। ल, यो सँगसँगै हाम्रो यो क्वेसन नम्बर 1 को सोलुसन चाहिँ सकिन्छ। ल, अब यो दोस्रो क्वेसनलाई हेरौँ। Ramesh borrowed Rs 50,000 from Himesh for 2 years at the rate of 10% simple interest भनेको छ। र मैले यति पढेर यसले भनेको कुरा चाहिँ निकाल्न जाँदैछु। अब यहाँनिर हिमेश भन्ने एउटा पात्र छ, हिमेशले चाहिँ रमेशलाई पैसा दिएको कुरो गरेको छ। रमेशलाई दिएको छ, कति दिएको छ भन्ने कुरा म अब इन्ट्री गर्न जाँदैछु। त्यो भनेको प्रिन्सिपलको भ्यालु हुने भयो, Principal P equal to Rs 50,000 भयो। र टाइमको कुरो छ त्यस पछाडि, टाइम 2 वर्षको लागि भनेको छ, टी इक्वल टु 2 इयर्स भइहाल्यो। र रेट पनि दिएको छ, आरको भ्यालु त्यो भनेको चाहिँ 10% छ। र रमेशले चाहिँ एसआई तिर्छु है भनेर लोन लिएको रहेछ अथवा सापट्टि लिएको रहेछ। भनेपछि अब उसले बुझाउने भनेको सिम्पल इन्ट्रेस्टको फर्मुला अनुसार आउने भ्यालु हो। We know that SI equal to PTR by 100. Simplify हेरौँ, equal to Rs 50,000 time 2 years छ, रेट 10 छ, by 100 equal to RS कति आयो? 10,000 आयो। यसबाट हामीले के बुझ्छौँ भन्दाखेरि 2 वर्ष पछाडि रमेशले ब्याज मात्रै कति बुझाउनु पर्छ हिमेशलाई? 10,000। र साबा अथवा प्रिन्सिपल भनेको 50,000 थियो, जम्मा जम्मी उसले बुझाउने कति रहेछ? 60,000 रहेछ। यो हामीले नर्मल्ली विश्लेषण गर्न सक्छौँ। र अब माथि क्वेसनमा नै जाउँ फेरि। At the same time he invested the same sum for the same time and rate compounded annually. अब खासमा कुरो के गर्यो भन्दाखेरि रमेशले जुन 50,000 लिएको थियो त्यो चाहिँ अरू कोही व्यक्तिलाई दिएको रहेछ। कुन शर्तमा दिएको रहेछ भन्दाखेरि 2 वर्षको लागि त्यही 10% रेट राखेर मलाई कम्पाउन्ड इन्ट्रेस्ट चाहिन्छ है भन्ने शर्तमा चाहिँ अरू कुनै व्यक्तिलाई दिएको रहेछ अथवा त्यो सेकेन्ड पर्सनलाई दिएको रहेछ। म त्यो सेकेन्ड पर्सनको अब क्यालकुलेसनतिर लागेँ। अब सेकेन्ड पर्सनलाई रमेशले दिएको एमाउन्ट भनेको नि 50,000 नै भयो। अब त्यो प्रिन्सिपलको भ्यालु भयो, आरएस 50,000 भयो। टाइम 2 इयर्सकै लागि भनेको छ क्वेसनले। रेट पहिलाकै रेट अथवा रेट 10% नै भनेर अर्को कुनै व्यक्तिलाई दियो, तर के शर्तमा दिएको रहेछ त भन्दाखेरि सिआई चाहिन्छ है भन्ने शर्तमा दिएको रहेछ। र त्यो सिआई पनि एनुअल्ली, सेमी एनुअल्ली, क्वार्टरली मध्ये के छ भन्दा एनुअल्लीमा छ। तसर्थ मैले अब यहाँनिर एनुअल्लीको फर्मुला लगाएर सिआई निकाल्नु पर्ने हुन्छ। र त्यसपछि बाँकी क्वेसन फेरि हेरौँला। P big bracket 1 plus R by 100 को पावरमा टी माइनस 1 चाहिँ यो फर्मुला भयो, इक्वल टु अब हामीले यसको सिम्प्लिफाई मात्र हेर्नुपर्ने भयो। RS 50,000 big bracket small bracket 1 plus रेटको ठाउँमा 10 छ बाई 100, टीको ठाउँमा 2 छ अनि माइनस 1 भयो, इक्वल टु आरएस 50,000। यो स्मल ब्राकेटभित्रको हामीले सिम्प्लिफाई गर्यो भने 1.1 को स्क्वायर हुन आउँछ, minus 1 equal to RS 50,000। र यहाँभित्रको सिम्प्लिफाई गरी हेर्दाखेरि यसको कम्प्लिट भ्यालु कति आउँछ भन्दा 0.21 आउँछ। यो भाइ बहिनीहरूले पुरै स्टेप देखाएर सल्भ गर्नुपर्ने हुन्छ। र इक्वल टु आरएस कति आउँछ, यसलाई मल्टिप्लाई गरी हेर्दा 10,500 आयो। A number, write down the formula for finding the yearly compound interest भनेको छ। ए नम्बरको सोल्युसन सुरु गरेँ मैले। सिआई भनेको छ, इयरलीमा भनेको छ। सिआई इयरलीको फर्मुला त मैले भर्खरै माथि पनि लेखिसकेँ, त्यही फर्मुला भयो 1 प्लस are by 100को पावरमा टी माइनस 1 भयो। यति फर्मुला लेखे बापत हामीलाई 1 मार्क्स आउने भयो। र बी नम्बर हेरौँ अब। How much profit did Ramesh get in this transaction, find it भनेको छ। र बी नम्बरले भन्न खोजेको कुरा चाहिँ के हो भन्दा यहाँनिर चाहिँ रमेशले हिमेशबाट पैसा लिएको थियो, 50,000 लिएको थियो, सिम्पल इन्ट्रेस्ट तिर्ने कन्डिसनमा लिएको थियो र रमेशले तिर्नुपर्ने खासमा कति हो अब इन्ट्रेस्ट 10,000 हो। तर रमेश बाठो बन्यो र अर्को दोस्रो व्यक्तिलाई फेरि सिआईतिर लगाइदियो, त्यही पैसा त्यही टाइम त्यही रेटमा। अब सिआई तिर्ने कन्डिसनमा सहमति भएर उसले अर्को व्यक्तिलाई लगाउँदाखेरि अर्को व्यक्तिले अब रमेशलाई कति ब्याज दिनुपर्छ? 10,500 दिनुपर्छ। अब हामीले के कुरा बुझौँ भन्दा रमेशले तिर्ने चाहिँ 10,000 हो, तर रमेशलाई अब अर्को व्यक्तिले कति दिन्छ ब्याज? 10,500 दिन्छ। भनेपछि रमेशले अब एक्स्ट्रा 500 रुपियाँ चाहिँ आफ्नो गोजीमा राख्न पाउने भयो।
त्यही 500 रुपियाँ नै के हो? रमेशको नाफा हो भनेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ। ल, B number, profit amount received by Ramesh equal to Rs 10,500 minus Rs 10,000 equal to Rs कति भयो? 500 भयो। अब सीलाई हेरौँ त। सीमा how much more profit would Ramesh get if it is invested at semi annual compound interest भनेको छ। अब माथि रमेशले चाहिँ सेकेन्ड पर्सनलाई चाहिँ सिआई एनुअल्लीमा लगाएको थियो। अब यो सी नम्बरले चाहिँ त्यो सिआई एनुअल्लीमा नलगाएर सेमी एनुअल्लीमा लगाइदिएको भए कति धेरै नाफा हुन्थ्यो भनेर सोधेको छ। तसर्थ मैले अब फेरि निकाल्नु पर्ने भयो सिआई, तर त्यो सेमी एनुअल्लीमा। सी नम्बरको लागि सिआई निकाल्नु पर्ने भयो सेमी एनुअल्लीमा र त्यसको लागि चाहिँ अब फर्मुला लेख्न म सुरु गरेँ। P big bracket 1 plus R by 200 को पावरमा 2T minus 1 equal to principal भनेको त्यही नै हो, 50,000 नै हो, 1 प्लस रेट पनि त्यही नै छ, तर सबै कुराहरू हाफ इयरलीमा गएका छन् अहिले। अब 2T भनेको छ, टीको ठाउँमा 2 राख्दाखेरि यहाँ कति हुन्छ? 4 हुन्छ, माइनस 1 भयो, इक्वल टु आरएस 50,000। र यो स्मल ब्राकेटभित्रको मात्रै सिम्प्लिफाई गर्दाखेरि यसको एन्सर आउँछ 1.21550625 आउँछ, त्यसपछि माइनस 1 छ, equal to Rs 50,000 into 0.21550625 equal to Rs, यसको भ्यालु आउँछ 10,775.31। ल, अब हामीले के कुरा बुझ्न सक्छौँ भन्दाखेरि रमेशले तिर्नुपर्ने 10,000 थियो, उसले एनुअल्लीमा लगाउँदाखेरि 10,500बाट उसले 500 नाफा खाएको थियो। यदि एनुअल्लीमा नलगाएर सेमी एनुअल्लीमा लगाइदिएको भए फेरि उसलाई कति नाफा हुने रहेछ भन्ने कुरा पनि एकचोटि चेक गरी हेरौँ त। अहिले सेमी एनुअल्लीबाट ब्याज चाहिँ उसलाई यति आएको छ। अब यो सी नम्बर अनुसार फेरि कति प्रफिट हुँदो रहेछ एकचोटि म लेख्न जाँदैछु। Profit amount earned by Ramesh, यो भनेको क्वेसन नम्बर सी अनुसार भनेर आफै बुझ्नु पर्यो। 10,775.31, अनि उसले तिर्ने भनेको कति थियो? 10,000 थियो। यसबाट उसलाई टोटलमा प्रफिट कति आयो भन्दा 775.31 चाहिँ उसले नाफा कमायो। र हामीलाई क्वेसनले यो नाफालाई लेख्न भनेको होइन, क्वेसनले हामीलाई के भनेको छ भन्दाखेरि एक्स्ट्रा प्रफिट कति भयो त भन्ने कुरा गरेको छ। प्रफिट त पहिले कति आएको थियो उसलाई? 500 आएको थियो माथिको कन्डिसन अनुसार। अनि त्यसपछि सेमी एनुअल्लीमा लगाउँदाखेरि उसलाई एक्स्ट्रा प्रफिट कति हुन्छ त भनेको छ। Extra profit amount equal to Rs 775.31 minus Rs 500 equal to Rs 275.31। Question number 3 लाई हेरौँ। A private company bought a machine for Rs 8 lakhs which depreciates at the rate of 10% annually. After 2 years, it is decided to sell the machine भनेको छ। अब यो क्वेसन चाहिँ कम्पाउन्ड डिप्रिसिएसनबाट सोधेको क्वेसन हो। अब ए नम्बरले हामीलाई के मागेको छ, यहाँ 4 भएछ, यो ए भयो र ए को सोल्युसन हेरौँ। अब बीतर्फ लागौँ त। B, at what price will the machine be sold after 2 years भनेको छ। अब 2 वर्ष पछाडि बेच्दा कति हुन्छ होला, कतिमा बेचिन्छ होला भनेर उसले सोधेको छ क्वेसनले।
अब यो हामीले कम्पाउन्ड डिप्रिसिएसनमा हामीले एउटा मात्रै फर्मुला याद गर्नुपर्ने हुन्छ। म त्यो फर्मुलाबाट नै सुरु गर्न जाँदैछु। We know that PT equal to P 1 minus R by 100 को होल पावरमा T। अब यो फर्मुलालाई नै एकचोटि हेरौँ त। T भनेको टाइम भइहाल्यो, बुझ्न सक्छौँ। R भनेको पनि रेटको भ्यालु राखौँला। र विद्यार्थी भाइ बहिनीहरू प्रायः जसो कन्फ्युजन हुनु भनेको P र PT मा हो। र मैले यसलाई सामान्य हिसाबमा भन्नुपर्दाखेरि सुरुमा किनेको प्राइसको कुरा गरेको छ अथवा CP दिएको छ भने त्यो P हो र SP दिएको छ भने त्यो चाहिँ PT हो भनेर पनि भन्न सकिन्छ भने अर्को हिसाबमा इनिसियल प्राइस, सुरुको प्राइसलाई P भनेर मानौँ र अन्तिमको प्राइसलाई PT भनेर मानौँ। र यो क्वेसन अनुसार सुरुको प्राइस भनेको सुरुमा किनेको प्राइस भनेर बुझ्नु पर्यो। त्यो भनेको कति छ? 8 लाख छ अथवा यो P को भ्यालु भयो। र P को भ्यालु हुँदा बित्तिकै अब हामीले के निकाल्नु पर्ने हुन्छ? PT को निकाल्नु पर्ने हुन्छ भनेर पनि बुझ्न सक्छौँ। अर अब PT निकाल्नु पर्ने भइसकेपछि PT को ठाउँमा PT नै भयो र P को ठाउँमा हुने भयो 8 लाख। अनि 1 माइनस रेट हामीलाई कति दिएको छ? 10 दिएको छ बाई 100 र टाइम पनि हामीलाई 2 वर्षको कुरा गरेको छ। Or PT equal to RS 8 lakhs, यो स्मल ब्राकेटभित्रको हामीले सिम्प्लिफाई गऱ्यो भने 0.81 हुन आउँछ। यो स्टेप चाहिँ भाइ बहिनीहरूले देखाउनु होला। RS र यो मल्टिप्लाई गर्दा यसको भ्यालु आयो 648000। र जुन अहिले भ्यालु आयो यो भ्यालु भनेको 2 वर्ष पछाडि यतिमा बेच्नुपर्ने रहेछ भन्ने भ्यालु आयो र क्वेसनले हामीलाई मागेको पनि यही हो। अब hence after 2 years selling price will be भनेर हामीले यसलाई लेख्न सक्छौँ। अब C number, if the company gets income Rs 2 lakhs in 2 years from the use of the machine, how much gross profit or loss is made, write it भनेको छ। र यो सी नम्बरले भन्न खोजेको चाहिँ के हो हेरौँ त। अब 2 वर्षमा घटेर 6,48,000मा बेच्नुपर्ने भयो मेसिन, त्यो त थाहा छ, तर खासमा कतिले घट्यो त, कतिले डिक्रिज भयो त, त्यो प्राइस पनि म यहाँ लेख्न जाँदैछु। त्यसलाई मैले डिक्रिज एमाउन्ट भनेर लेख्छु अथवा डिप्रिसिएटेड एमाउन्ट भन्दा पनि हुन्छ। Depreciated amount equal to Rs 8 lakhs minus Rs 648000 equal to Rs कति भयो? 1,52,000। ल 1,52,000ले घटेको रहेछ, किनेको 8 लाख अनि 6,48,000मा बेच्नुपर्ने भयो भनेपछि घटेको प्राइस कति भयो? 1,52,000। नर्मल्ली उसलाई लस भनेर बुझ्दा पनि भयो, 1,52,000 चाहिँ किनेको भन्दा कममा बेच्नु पर्यो। तर त्यो 2 वर्षमा त्यो मेसिनको प्रयोग गरे बापत चाहिँ उसले 2 लाख इन्कम गरेको छ पनि भनेको छ। त्यो कुरा पनि लेखौँ त। Income received by using machine equal to income चाहिँ कति भएको छ फेरि 2 लाख भएको छ भन्ने कुरा क्वेसनले गरेको छ। ल अब एकदम राम्रोसित क्वेसनलाई बुझौँ त। जम्मा घटेको चाहिँ घाटा कति भएको थियो माथिबाट हेर्दाखेरि 1,52,000 घाटा भएको देखिन्छ 2 वर्षमा। तर त्यो 2 वर्षको अन्तरालमा फेरि 2 लाख त त्यो मेसिनको प्रयोगबाट कमाइ पनि भएको रहेछ। भनेपछि एकचोलमा भन्ने हो भने उसलाई घाटा भएको चाहिँ रहेनछ। नर्मल्ली हेर्दाखेरि घाटा 1,52,000 देखियो, तर अर्को तर्फबाट उसले 2 लाख त कमाएको रहेछ। भने पछाडि 1,52,000 घटाउने हो भने पनि बाँकी रहेको 48,000 चाहिँ उसको के हुनसक्छ, नाफा हुन जान्छ। अब त्यही कुरा हामीले यसरी बुझेर लेख्नुपर्ने हुन्छ। देयरफोर उसलाई टोटलमा के हुने भयो, अब प्रोफिट हुने भयो। कतिले प्रोफिट हुने भयो भन्दाखेरि यिनी दुईटा भ्यालु सबट्र्याक्ट गरे आउने भयो। तर कुरा चाहिँ बुझ्न सक्नु पर्यो, यो सोलुसन चाहिँ लेन्दी चाहिँ पक्कै हुँदैन। इक्वल टु RS 48,000। ल अब हामी अर्को क्वेसनमा लाग्दैछौँ, क्वेसन नम्बर 4 अथवा आजको क्लासको यो अन्तिम क्वेसन हुनेछ। According to the exchange rate of 2023-02-26, यो डेट भयो, यो डेटको बाइङ रेट चाहिँ यहाँ दिएको छ यो बाइङ रेट भयो र सेलिङ रेट चाहिँ यहाँ पछाडि दिएको छ। र हामीले यो बाइङ रेट र सेलिङ रेट भन्दा बित्तिकै हामीले कसरी बुझौँ भन्दा ब्याङ्कले सेल गर्दाखेरि सेलिङ रेट युज गर्छ र ब्याङ्कले बाई गर्दाखेरि बाइङ रेट युज गर्छ भनेर हामी ब्याङ्कको तर्फबाट बुझौँ। र ए नम्बरलाई हेरौँ त, which rate buying or selling is use to exchange American dollar into Nepali rupees. अब अमेरिकन डलरलाई नेप्लिज रुपिजमा कन्भर्ट गर्दाखेरि ब्याङ्कले बाइङ रेट लगाउँछ कि सेलिङ रेट लगाउँछ भनेको छ ए नम्बरको सोल्युसन। ल मैले भर्खरै भनेअनुसार कुरा बुझाउँ त। अब अमेरिकी डलरलाई नेपालीमा कन्भर्ट गर्नु पर्यो अथवा मसँग अमेरिकी डलर छ, मलाई नेपालीमा चाहियो। मसँग भएको अमेरिकी डलर मैले अब ब्याङ्कलाई दिनुपर्छ अथवा मैले ब्याङ्कलाई बेच्नुपर्छ। मैले बेच्नु भन्नुको अर्थ ब्याङ्कले के गर्नु हो, किन्नु हो। भनेपछि यहाँनिर बाइङ रेट लगाउने देखियो र यसको एन्सर हुने भयो बाइङ रेट। Buying rate. ल अब बी नम्बरलाई हेरौँ। How many Nepalese rupees can an American tourist get by exchanging $1,000? अब यो 1000 डलरलाई नेपालीमा कन्भर्ट गर्नुपर्ने देखिन्छ। अब यो अमेरिकन डलर भएको टुरिस्टले नेपालीमा कन्भर्ट गर्नको लागि चाहिँ ब्याङ्क जानु पर्यो, त्यो डलर ब्याङ्कलाई दिनु पर्यो। भनेपछि त्यो डलर चाहिँ ब्याङ्कले के गर्यो, किन्यो। भनेपछि यहाँ बाइङ रेट लगाउनु पर्ने भयो। अब त्यो बाइङ रेटलाई कसरी युज गर्ने भन्दा अमेरिकन डलरलाई नेपालीमा कन्भर्ट गर्दा धेरै हुन्छ, तसर्थ जुन अमेरिकन डलर छ त्यसलाई हामीले बाइङ रेटले मल्टिप्लाई गर्नुपर्ने भयो। B number, dollar 1000 equal to RS, buying rate भनेको हाम्रो माथि दिएको छ RS 132.24 into 1000। यसो गर्यो भने यसको एन्सर हुन आउँछ RS 132240, 1,32,240 हुने रहेछ 1000 डलरको। र त्यस पछाडि सी नम्बरलाई हेर्छौँ। अब American tourist made expense of NRS 1,05,672 in Nepal. How many American dollars can he she exchange while returning back from remaining Nepalese rupees calculated भनेको छ। अब सीले भनेको कुरा चाहिँ के हो भन्दा टुरिस्टले सार्दाखेरि नेपाली रुपियाँ 1,32,240 भएको थियो। यो रकमबाट चाहिँ नेपालमा यति खर्च गर्यो भनेको छ। 1,05,670 चाहिँ उसको खर्च भयो। भनेपछि मैले त्यही खर्च भएको एमाउन्टबाट लेख्न सुरु गरेँ। एक्सपेन्स्ड एमाउन्ट इक्वल टु कति भयो उसको एक्सपेन्स एमाउन्ट चाहिँ 105672, यो चाहिँ उसको खर्च भएको एमाउन्ट भयो। जम्मा उसँग कति थियो, 1,32,240 थियो, त्यो 1000 डलर बराबरको थियो। त्योबाट अब उसले यति खर्च गरिसकेछ भनेपछि बाँकी कति छ त्यो पनि निकालिहालौँ। Remaining amount equal to RS। अब हामीले यो दुईटा भ्यालुहरू सब्ट्र्याक्ट गर्नुपर्ने भयो। 132240बाट RS 105672 subtract गर्दा यसको एन्सर हुन आउँछ 26568 आयो। यति चाहिँ अब नेपाली रुपी उसँग बाँकी छ। अब यो नेपाली रुपी चाहिँ अब अमेरिका फर्कने बेलामा अमेरिकामा काम लाग्ने त भएन, तसर्थ फेरि यो नेपाली रुपी बाँकी भएको नेपाली रुपीलाई अमेरिकन डलरमा साट्दा कति डलर हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। भनेपछि अब यो जुन नेपाली एमाउन्ट आएको छ यसलाई हामीले अब डलरमा कन्भर्ट गर्नुपर्ने भयो। Now RS 26568 equal to dollar. अब डलरमा कन्भर्ट गर्दा पक्कै थोरै हुन्छ। थोरै भइसके पछाडि यो भ्यालुलाई हामीले डिभाइड गर्नुपर्ने हुन्छ। 26568लाई डिभाइड गर्नुपर्ने हुन्छ। डिभाइड गर्दाखेरि बाइङ रेट लगाउने कि सेलिङ रेट लगाउने भन्ने कन्फ्युजन हुनसक्छ। अब ध्यान दिएर सुनौ त, टुरिस्टलाई चाहिएको चाहिँ यहाँ के हो, डलर हो। टुरिस्टले के गर्नु पर्यो, डलर अब किन्नु पर्यो। टुरिस्टले किन्नु भन्नुको अर्थ फेरि ब्याङ्कले के गर्नु हो, बेच्नु हो। तसर्थ ब्याङ्कको सेलिङ रेटले अब यहाँनिर डिभाइड गर्नुपर्ने हुन्छ। सेलिङ रेट कति थियो माथि हेरौँ त, 132.84, 132.84। र यसरी डिभाइड गरी हेऱ्यो भने यसको एन्सर हुन आउँछ $200।
यो नै हामीलाई क्वेसनले मागेको चाहिएको सोलुसन हो। र यो सँगसँगै आज मैले क्वेसन नम्बर 1, 2, 3 र 4 सल्भ गरिसकेको छु। भाइ बहिनीहरूलाई कस्तो लाग्यो आजको क्लास? प्रतिक्रिया दिन नभुल्नुहोला।